नमस्कार सबैजनालाई। आज मैले अब इक्जाम आउँदै गरेको छ नेपाल टेलिकमको सहायक स्तरको तह 4 प्रशासन सेवाको एउटा प्र्याक्टिस सेटका प्रश्नहरू र उत्तरहरू लिएर आएको छु। क्वेसन नम्बर 1 मा रहेको छ, अन्तर्राष्ट्रिय तिथि रेखा जुन उत्तरी ध्रुवबाट दक्षिणी जाने एउटा काल्पनिक रेखा हो, कुन महासागर हुँदै गएको छ भनेको छ। यसको उत्तर चाहिँ प्रशान्त महासागर है। त्यस्तै 2 नम्बरमा विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा पर्छ भने दोस्रो उच्च शिखर कुन देशमा पर्छ भनेको छ। यसको उत्तर चाहिँ पाकिस्तान, माउन्ट केटु पाकिस्तानमा पर्छ है। त्यस्तै 3 नम्बरमा विश्वको सबैभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो त? उत्तर ब्राजिल है। अब 4 नम्बरमा कुन रहेको छ भन्दा नेपालको कुन ठाउँलाई लालीगुराँसको घर भनी चिनिन्छ भने चाहिँ यसको उत्तर चाहिँ मिल्के डाँडा इलाम। अनि 5 नम्बरमा क्षेत्रफलको हिसाबले भक्तपुरभन्दा डोल्पा कति गुणा ठुलो छ भने छ। भक्तपुर सबैभन्दा सानो जिल्ला र डोल्पा सबैभन्दा ठुलो जिल्ला नेपालको है। अनि भक्तपुरभन्दा डोल्पा चाहिँ 66 गुणाले ठुलो रहेको छ है। अनि महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? उत्तर पर्सा। 7 नम्बरमा नेपालको सबैभन्दा ठुलो तामाखानी कहाँ रहेको छ? उत्तर चाहिँ बुद्ध खोला बन्दीपुरमा। 8 नम्बरमा ऐतिहासिक सिन्धुलीगढीमा नेपाली फौजसँग लडाइँ गर्ने अङ्ग्रेज फौजको नेतृत्व कसले गरेका थिए भनेको छ है। कडा क्वेसन सोधेको छ यो चाहिँ। सिन्धुलीगढीमा अङ्ग्रेज फौजको नेतृत्व चाहिँ किनलक भन्नेले गरेका थिए है। 9 नम्बरमा परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजो मन्दिरमा काटिने राजा को हुन्? जसलाई तलेजो मन्दिरमा काटिएको थियो है, उनी चाहिँ विश्वजित मल्ल हुन् है। अभय मल्ल हाम्रो भूकम्पमा परेर मर्ने राजा भए। त्यस्तै 10 नम्बरमा राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा उसलाई वृत्ति स्वरूप प्रदान गर्ने जग्गालाई के भनिन्थ्यो? उसलाई वृत्ति स्वरूप प्रदान गर्ने जग्गालाई वीरताभूमि भनिन्थ्यो है। 11मा नयाँ वर्षको दिन पुरानो आगो निभाउने र गिन्दरीको नयाँ आगो बालेर नयाँ वर्ष मनाउने चलन कुन जातिमा प्रचलित छ? यसको उत्तर दराई। 12 नम्बरमा साहित्यकारको उपनामका सम्बन्धमा कुन जोडा सही छैन भनेको छ है। बैरागी काइँलालाई तिलविक्रम नेवाङ भनिन्छ, बैरागी जेठालाई घनश्याम अधिकारी, व्याकुल माइला प्रदीप कुमार राई, चट्याङ मास्टर मोहन वैद्य। कुन जोडा सही छैन भन्दा चाहिँ चट्याङ मास्टर भनेर मोहन वैद्यलाई चिनिन्छ भन्ने जोडा चाहिँ सही छैन है। 13 नम्बरमा निम्नलिखित भाषाहरूको विचार गर्नुहोस्, नेपाली, मगर, हिन्दी, नेवारी है। माथि उल्लेखित भाषाहरूमा भारोपेली भाषिक परिवारभित्र नपर्ने भाषा कुन कुन हुन् भनेछ है। भारोपेलीमा नपर्ने भाषा चाहिँ 2 र 4, मगर र नेवारी चाहिँ भारोपेलीमा पर्दैनन् है। त्यस्तै 14 नम्बरमा भावर प्रदेशबारे निम्न कथन अध्ययन गरी सही जवाब छान्नुहोस्। भावर प्रदेश पेटीमा 123 किलोमिटर लम्बाइ भएको चारकोसी झाडी अवस्थित छ। खास तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा अवस्थित छ, यो पनि ठिक छ। यो फोस्रो र बालुवा युक्त माटोले बनेको छ, यो पनि ठिक छ। यसको अवस्थिति 500 मिटरसम्मको उचाइमा फैलिएको छ, यो चाहिँ बेठिक छ है। भनेपछि यसको उत्तर चाहिँ के भयो त? 1, 2 र 3 ठिक छन् है। अनि नेपालको संविधान मस्यौदा समितिका संयोजक को थिए भनेको छ है। यसको चाहिँ उत्तर कृष्णप्रसाद सिटौला। जैविक विविधता सम्बन्धी महासन्धि कुन सम्मेलनमा हस्ताक्षर गरिएको थियो भनेको छ। जैविक विविधता सम्बन्धी महासन्धि रियो सम्मेलनमा हस्ताक्षर गरिएको थियो है। नेपालको कालापत्थर मन्त्री परिषद बैठकबाट घोषणा भई स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? उत्तर बाँके राष्ट्रिय निकुञ्ज है। अनि वंशाणुक्रमका पिता, फादर अफ हेरिडिटी भनेर कुन वैज्ञानिकले चिनिन्छ? यो जोन ग्रेगर मण्डल है, सरी ग्रेगर मेन्डल। यसको उत्तर चाहिँ। यन्त्रयुगका पिता भनेर कसलाई चिनिन्छ? लियोनार्दो दा भिन्चीलाई। नेपालको संविधान बमोजिम अवशिष्ट अधिकार कुन सरकारको अधिकारको विषय हो? यो चाहिँ सङ्घको है। यो अधिकारको सूचीबाट म्याक्सिमम क्वेसन सोधिरहेको छ आजकल, कुनको अधिकार हो भनेर, सङ्घ, प्रदेश, स्थानीय तहको अथवा साझा अधिकार हो कि भनेर। 21 नम्बरमा एकपटक युएनओको महासचिव भएको व्यक्ति पुनः कति पटकसम्मको लागि महासचिव बन्न सक्ने व्यवस्था छ भनेको उत्तर चाहिँ एकपटक है। एकपटक भइसकेपछि पुनः एकपटक भनेको म्याक्सिमम 2 पटकलाई। सार्क महासचिव र तिनको देशको सम्बन्धमा तलका कुन जोडा मिल्दैन भनेको छ। सार्क महासचिव र तिनको देशको सम्बन्धमा है। अनि श्रीकान्त शर्मा नेपाल, फातिनाथ धियाना सईद मालदिभ्स, गोलाम सरवार बङ्गलादेश, कान्त किशोर भार्गव भारत है। यो श्रीकान्त शर्मा नेपालका होइनन्, भारतका हुन् है, त्यही भएर यो जोडा चाहिँ मिल्दैन। आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाल नेपालको उपभोक्ता मुद्रास्फीति कति प्रतिशत कायम भएको छ भनेको छ। यसको चाहिँ 6.08%।
अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 13 मा संसदमा प्रस्तुत सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अनुसार नाफामा सञ्चालित सार्वजनिक संस्थान कति रहेका छन् भन्दा नाफामा 26वटा रहेका छन् है। 128 मेगावाट क्षमताको मेवा तमोर जलविद्युत आयोजनाको शिलान्यास कहिले गरिएको हो? विषम 2081 जेठ 10 गते। नेपालमा दूरसञ्चार सेवाले काठमाडौँबाट रक्सौलसम्म खुला तार ट्रक लिङ्कको स्थापना कहिले गरेको हो? यसको उत्तर विषम 1981। दूरसञ्चार सेवामा एनएपीको पूर्ण रूप के हो? नेटवर्क अलाइन पोइन्ट हो कि नेटवर्क एक्सेस पावर पोइन्ट हो कि नेटवर्क एक्सेस पोइन्ट हो कि नियर बाई एक्सेस पोइन्ट हो? यसको उत्तर चाहिँ option C network access point है। 28मा पब्लिक स्विचिङ उपकरण, पब्लिक स्विचिङ इक्विपमेन्ट अन्तर्गत निम्नमध्ये कुन उपकरण पर्दैन भनेको छ? Transmission line, analogue switches, digital switches, VoP switches. यसको उत्तर चाहिँ ट्रान्समिसन लाइन पर्दैन है। एसआई प्रणालीमा आधारभूत एकाइको सङ्ख्या कति छ भनेको छ? 5वटा, 6वटा, 7वटा, 8वटा, 7वटा। एसआई युनिटमा फन्डामेन्टल युनिट चाहिँ 7वटा रहेका छन् है। नेपाल टेलिकमले प्रदान गरेका सेवाहरू निम्नमध्ये कुन हो भनेको छ? आधारभूत स्थानीय टेलिकम सेवा हो कि जीएसएम मोबाइल सेवा हो कि डब्लुआइएमएक्स सेवा हो कि माथिका सबै हो त? उत्तर चाहिँ माथिका सबै हो है। अब 31 नम्बरमा arrange the word given below in a meaningful sequence भनेको छ है। Word, paragraph, sentence, letter, phrase भने। अब यसको उत्तर चाहिँ डी रहेको छ। कसरी त भन्दा लेटर, सुरुमा लेटर हुन्छन्, लेटर लेटर मिलेर वर्ड बन्छ, वर्ड वर्ड मिलेर फ्रेज बन्छ, फ्रेज फ्रेज मिलेर सेन्टेन्स बन्छन् र सेन्टेन्स सेन्टेन्स मिलेर प्याराग्राफ बन्छन्। त्यही भएर उत्तर चाहिँ सही क्रम डी है। In the following the question choose the word with best express which best express the meaning of the given word भनेको छ। फेक भनेको चाहिँ यो नक्कली, यसको चाहिँ बेस्ट यो कुन वर्डले चाहिँ यसको मिनिङ सेम दिन्छ भन्दा ओरिजिनल भनेको त यसको अपोजिट भइहाल्यो, ट्रस्टवर्थी भनेको नि विश्वासिलो भनेको त्यसको उल्टै भयो, लोयल भनेको पनि यो पनि विश्वासिलो अथवा त्यही त्यसको अपोजिट मिनिङ जाने भयो। भनेपछि बाँकी र अप्सन कुन बी इमिटेसन, त्यो भनेको चाहिँ फेकको सिमिलर मिनिङ हो है। 33मा in the following question choose the word which express the meaning of the given word भनेको छ। यो चाहिँ क्वेसन रङ हो, यसको क्वेसन चाहिँ हुनुपर्थ्यो what replaces the what question mark in the following question भन्नुपर्थ्यो। अब यहाँ डिजिजेपिएसभी रहेको छ। अब यसो हेर्नुहोस्, डी पछि इएफजी अनि दुईवटा स्पेस अनि जी, जी पछि फेरि एचआई दुईवटा स्पेस अनि जे छ नि त। अनि यतापट्टि पनि पी पछि क्युआर दुईवटा स्पेस अनि एस छ, त्यस्तै टियु दुईवटा स्पेस अनि भी छ, त्यही भएर जे पछि केएल दुईवटा स्पेस अनि एम भनेपछि एन्सर के हुने भयो त? एम हुने भयो है। Choose the correct alternative that will continue the same pattern and replace the question mark in the given series भनेको छ। ड्रिभनको इआइडिआरभिएन भए जस्तै बेगमको के हुन्छ भनेको छ। अब ड्रिभनको हेर्नुहोस् है तपाईँहरूले। अब यसमा तपाईँहरूले ड्रिभनको हेर्नुभयो भने के छ त भन्दा यताबाट हेर्नुहोस्, यो ई ई I D पछाडिबाट हेर्नु, यो 1 3 5 पछाडिबाट 1 3 5 पोजिसनमा भएको कुरालाई चाहिँ अगाडि लिएर आएको छ होइन, इआइडी अनि पछाडिको त्यस्तै राखेको छ। त्यस्तै बेगममा हेर्नुहोस् त 1 3 5मा के छ, यु ई छ नि त, 1 र 3मा 5 नभए नि, त्यही भएर यु र ईलाई अगाडि ल्याउनु पऱ्यो भनेपछि युई बाँकी बिजिएम भनेपछि कुनमा छ त्यो युई बिजिएम, अप्सन ए चाहिँ राइट एन्सर हो है। यो बी चाहिँ रङ हो, अप्सन ए चाहिँ राइट एन्सर हो यसको। त्यस्तै अब 35 नम्बर हेर्नु होला, choose the odd one out भनेको छ। अब के छ त यहाँ हेरौँ भन्दा सुरुमा हेरौँ के पछि के हुन्छ त एलएम अनि एन होइन, अनि त्यसपछि ओपी, त्यसपछि क्युआरएस यस्तो छ है। त्यस्तै अर्को बीमा पनि हेरौँ, R S T U V W X Y Z, त्यस्तै गरेर भनेपछि दुईवटा स्पेस, एउटा सुरुकोमा दुईवटा स्पेस छोड्ने, बिचकोमा एउटा, फेरि लास्टकोमा दुईवटा। त्यसपछि अब कुनमा चाहिँ मिल्दैन हेरौँ है त, एममा पनि M N O P Q R S T U त्यसमा पनि मिल्यो। अब पी हेरौँ त, पी क्युआर, अब पी यहाँ के हुनुपर्थ्यो Q R S T U V W X यस्तो हुनुपर्थ्यो। त्यही भएर अप्सन डी चाहिँ के भयो त नमिल्ने भयो, अड वान आउट पिआरएसयु चाहिँ नमिल्ने भयो है। अब 36 नम्बरमा हेरौँ, in a row of children A is 21st from the left and B is 20th from the right, if they interchange their position A becomes 20th from the left भनेको छ होइन। भनेपछि सुरुमा ए चाहिँ देब्रेतिरबाट 21औं नम्बरमा छ, बी चाहिँ दाहिनेतिरबाट 20औं नम्बरमा छ। अब ए र बीले आफ्नो पोजिसन चेन्ज गर्यो भने ए चाहिँ देब्रेतिरबाट 28औं पोजिसनमा पुग्छ अरे। त्यो भन्नुको मतलब बी चाहिँ कतिमा छ त? देब्रेतिरबाट 28औं नम्बरमा छ। अब हेर्नु तपाईँहरूले, ए सुरुमा कतिमा नम्बर छ? 21औं नम्बर है देब्रेतिरबाट। त्यस्तै बी 20औं नम्बरमा छ। अब यहाँ टोटल नम्बर पत्ता लगाउने के हो त फर्मुला भन्दा, अब बी दाहिनेबाट 20औं नम्बरमा छ, बी देब्रेबाट कतिौँ नम्बरमा छ त? 28 नम्बरमा छ। भनेपछि टोटल सङ्ख्या कति भयो त? 28 प्लस 20 माइनस 1 भनेको 47 जना छन् जम्मै गरेर। अब यसले क्वेसनले के भनेको छ त भन्दाखेरि एक्सक्लुडिङ ए एन्ड बी भनेको ए र बी बाहेक कतिजना छन् त भन्दा टोटल 47 थिए। अब ए र बी दुईवटा घटायो भने कति भयो त एन्सर? 45। भनेपछि एन्सर कतिजना छन् त? 45 जना रहेका छन्। यसरी पत्ता लगाउनु पऱ्यो है। अब अन मर्निङ एट 7 बजे, 7 बजे चाहिँ नरेशले started walking with his back towards the sun भनेको घामतिर आफ्नो पछाडिको भाग घामतिर फर्काएर हिँड्न थाल्यो। अब देब्रेतिर हिँड्यो, फेरि स्ट्रेट हिँड्यो, त्यसपछि फेरि दाहिनेतिर हिँड्यो अनि स्ट्रेट हिँड्यो, अनि फेरि देब्रेतिर फर्क्यो भने अब कुन डिरेक्सनमा हिँडिरहेको छ त यो भनेर पत्ता लगाउनु पऱ्यो। अब हेरौँ है त, सुरुमा भनेको घाम यता हुन्छ बिहानको उसमा, अब यतातिर ढाड फर्काएर हिँड्यो भनेपछि यतापट्टि हिँडिरहेछ, यतापट्टि हिँडेपछि के गर्यो त्यसपछि टुवार्ड्स लेफ्ट भनेको यताबाट हिँड्दा देब्रे हिँड्यो भनेको मतलब तल हिँड्यो, त्यसपछि फेरि सिधा हिँड्यो, सिधा हिँडेर दाहिनेतिर हिँड्यो, सिधा हिँडेर दाहिनेतिर हिँड्यो मतलब यताबाट यता हिँड्यो, फेरि देब्रेतिर हिँड्यो भन्नुको मतलब यता हिँड्यो। अब यता कता फर्कियो त? यो साउथ भयो, दक्षिणतिर फर्कियो है, एन्सर चाहिँ साउथ भयो। त्यस्तै अब 38 नम्बरमा है, choose the correct alternative that will replace the question mark in the given series भनेको छ है। 32, 59, 130, 211, 348। अब यसमा हामीले प्याटर्न खोज्ने हो है। अब जोडेर हुन्छ कि घटाएर हुन्छ कि तिनीहरू दुईटाको फरक पत्ता लगाएर हुन्छ कि स्क्वायर क्युब प्राइम नम्बर के छ त्यो प्याटर्न हेर्नु पऱ्यो। अब तपाईँहरूले यसमा प्याटर्न हेर्नुभयो भने सुरुमा के छ त यो 32 भनेको 3 को क्युब प्लस 5 गर्नुभयो भने कति आउँछ? 3 3 आउँदै 27 र 5 32 आउँछ। त्यस्तै यसलाई दोस्रोलाई चाहिँ 4 को क्युब 4 चौको 16 चौको 64 माइनस 5 गर्नुभयो भने 59 आउँछ। त्यस्तै तेस्रोमा चाहिँ फेरि 5 को क्युब, अब यहाँ चाहिँ प्लस 5 गर्नु पऱ्यो है, 125 प्लस 5 गर्दा 130 आउँछ। अब त्यस्तै हेरौँ है त, अनि 211 भनेको छ, 211 भनेको के हुनु पऱ्यो अब 6 को क्युब माइनस 5, 6 6 36 इन्टु 6 का 216 माइनस 5 भनेको 211। त्यस्तै यो कति हो? 7 को क्युब प्लस 5 हो, यो भनेको 348। भनेपछि एन्सर लास्टको कति हुनु पऱ्यो त? 8 र क्युब माइनस 5 हुनु पऱ्यो, यो भनेको 8 507 आउँछ है एन्सर। एन्सर चाहिँ कति भयो त? 507। अब 39मा हेरौँ है त, 5 को 2431 भयो जस्तै 8 को कति हुन्छ भनेको छ होइन। 5 को 2431 भयो जस्तै अब हेर्नु है, अप्सनमा हेरौँ है, 5 को 2431। अब कुन प्याटर्न निकाल्न सकिन्छ यहाँ डिभाइड गरेर यताउता गाह्रो छ। अब त्यहाँ 5 को लेटरहरूमा हेर्नु है, 2 प्लस 4 प्लस 3 प्लस 1 जोड्नु भने कति हुन्छ? 3 1 4, 4 8 2 10 हुन्छ। भने जस्तै 8 कति हुनु पऱ्यो त? 16 हुनु पऱ्यो। अब 16 कुनमा हुन्छ खोज्दै जाऊँ, 4 2 6 8 6 14मा 7 16 भएन। अनि त्यस्तै अप्सन सीमा 7 6 13 14 15 4 19 भयो, 16 भएन। त्यस्तै यहाँ पनि 7 6 13 14 15 16 17 18 19 20 भयो, 16 भएन होइन। त्यस्तै बीमा हेऱ्यो भने 5 प्लस 4 प्लस 6 प्लस 1, 6 4 10 5 15 1 16 भनेपछि एन्सर कति भयो त? बी। यसरी लजिक लाउनु पऱ्यो है। अब 4मा फाइन्ड the odd one भनेको छ, यसको एन्सर चाहिँ 2012। अब यसो प्याटर्न बुझ्नु होला। त्यस्तै अब 41 नम्बरमा find the missing one out भनेको छ, यसमा पनि के लजिक छ त्यहाँ मजाले टेबलमा हेर्नु होला। अब यसो सामान्य लजिक लाउँदाखेरि चाहिँ माथि 4 प्लस 1 जोड्दा 5 भयो, यता पनि 8 प्लस 5 जोड्दा 13 भयो, यहाँ पनि 5 प्लस 8 जोड्दा 13 भएर उत्तर 13 हुनसक्छ। तर अरू लजिक छ भने खोज्न सक्नुहुन्छ है। 42 नम्बरमा study the following table and answer the question भनेको छ।
Number of candidate appeared and qualified in competitive exam भनेर टेबल दिएको छ। अब यसरी टेबल हेर्नु, लास्टमा के सोधेको छ त भन्दा total number of candidate qualified from all the states together in 1997 is approximately what percent of the total number of candidate qualified from all the states together in 1998 भनेको छ। अब 1997को क्वालिफाइड निकाल्नु पऱ्यो, माथिबाट टेबलबाट निकाल्नु भयो भने 1997को क्वालिफाइड कति आउँछ त, यति यो क्वालिफाइड जोड्ने, 1998 क्वालिफाइड जोड्ने अनि पर्सेन्टेज निकाल्ने। अब 1997को क्वालिफाइड कति आउँछ त, 4160 आउँछ सङ्ख्या। त्यस्तै 1998को क्वालिफाइड जोड्दाखेरि 5230 आउँछ। अब यो कति पर्सेन्ट हो त भनेर निकाल्दाखेरि के गर्नु पर्छ, 4160 बाई 5230 इन्टु 100%, यो भनेको 79.5 आउँछ। यो एप्रोक्सिमेटली कति हो त, 80% हो है। अब 43मा 100वटा बिरालोले 100वटा मुसा 100 दिनमा मार्न सक्छन् भने 4वटा बिरालोले 4वटा मुसा मार्न कति दिन लाग्ला भनेको छ। अब 100वटा बिरालोले 100वटा मुसा भनेको एउटाले एउटा मार्यो भने 100 दिन लाग्छ अरे भनेपछि 4वटाले 4वटालाई मार्दा पनि एउटाले एउटालाई मारे पनि कति दिन लाग्नु पर्यो त, 100 दिनै लाग्नु पर्यो। झुक्किनु होला फेरि। अब नितेशले एक दर्जन केरा रु 18मा किनेर ल्यायो, जसमध्ये दुईवटा बिक्री गर्ने बेलासम्म खराब भइसकेछन्। अब बाँकी केरा नितेशले कुल क्रय मूल्यको 2/3 फाइदा गरेर बेच्यो भने उसले प्रत्येक कोसा केरा कतिमा बेच्यो भनेको छ होइन। सुरुमा एक दर्जन केरा भनेको 12वटा केरा कतिमा बेच्यो, 18मा किनेर ल्यायो भनेको एउटालाई कति पर्यो, 18 बाई 12 भनेको कति आउँछ त, 3/2, एउटा केरालाई 3/2 रुपियाँ पर्यो। अब चाहिँ के भयो त, दुईटा खराब भयो भने चाहिँ उसँग 10वटा मात्रै बाँकी छ। 10वटालाई कतिमा बेच्न पर्यो भन्दा क्रय मूल्यको 2/3 फाइदा गरेर बेच्यो। यसको मतलब क्रय मूल्य 18 थियो भने 18मा फेरि फाइदा 2/3 गरेर बेच्यो, 18 इन्टु 18 गर्नु पर्यो। यो भनेको 6 त्यहाँबाट 6 दुना 12, यो भनेको 30 हुने भयो। भनेको 10वटा केराको मूल्य कति पर्यो त, 30 पर्यो भने एउटा केरा कति पर्छ त, 3 रुपियाँ पर्यो है। बुझ्नुभयो नि कुरो। अब 45मा select a figure from the answer which will continue the same series established by the 5 problem figures भनेको छ। यसको चाहिँ प्याटर्न खोज्नु होला, एन्सर भएपछि प्याटर्न खोज्न सजिलो हुन्छ। एन्सर चाहिँ 5 रहेको छ है। त्यस्तै 46मा पनि एन्सरबाट प्याटर्न खोज्नु होला, प्याटर्न खोज्न अलिकति समय लाग्छ यसमा चाहिँ। यसमा चाहिँ 3 नम्बर अप्सन सी चाहिँ राइट एन्सर है। अनि 47मा कुनबाट फरक छ भनेको छ, यस पनि अप्सन सी राइट एन्सर रहेको छ। 48मा चाहिँ 1 3 र 4, 1 3 र 4 मिलेर चाहिँ एउटा कम्प्लिट स्क्वायर बनाउन सक्छन् भनेको छ। राम्रोसँग एनालाइसिस गर्नु होला। 49मा चाहिँ उत्तर 3 नम्बर रहेको छ है, सी, अप्सन सी। त्यस्तै 50मा एन्सर 32 रहेको छ। यसलाई चाहिँ प्याटर्न मजाले खोज्नु होला। धन्यवाद। अब यिनीहरू पनि जान्नु भएन भने कमेन्ट गर्नु होला, म अहिले कमेन्टबाट उत्तर दिन प्रयास गर्नेछु। र अरू अरू क्वेसनको लागि चाहिँ फलो गर्नु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला।